अतिथि पूर्व भौतिक मन्त्री माननीय मन्त्री गणेश उप्रेतीज्यू, यस्तै आजका विशिष्ट अतिथिज्यूहरू र यस्तै आज यस स्वर्ण अवसर मनाइरहन आउनुहुने सम्पूर्ण यतातता छरिएर बसिरहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र साथै यहाँ पठन पाठन गराउनु हुने शिक्षक शिक्षिकाज्यूहरू र साथै लेटीमाविका व्यवस्थापन समितिका अध्यक्ष र लेटीमाविका प्रज्यू र तमाम यहाँ उपस्थित हुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट फेरि पनि नमस्कार। अब यो सामुदायिक विद्यालय र तपाईँको निजी विद्यालयको धेरै कुरोहरू आएको छ। यसमा के अन्तर छ भनेदेखि कम्तीमा मैले अनुसन्धान अलि यसो गरी विचार गरिरहेको छु। यहाँ हामी चाहिँ सामुदायिक विद्यालयमा अहिलेसम्म हेरेको मैले सम्पूर्ण एकदम निखर विपन्न परिवारको परिवार छोरा छोरीहरू मात्रै यो सामुदायिक विद्यालयमा पढ्न आउँदो रहेछन्। हामी तपाईँको अलिकति हुने खाने मान्छे भनेको चाहिँ हेर्छु, कसैको छोराछोरी मैले यो सामुदायिक विद्यालयमै पढेको देखिनँ। हाम्रो लेटी माविमा मैले हेरेको जम्मा जम्मी अलि हुने खानेको छोराछोरी भनेको एक दुईजना देखेँ, नत्र भने सबै विपन्न नै छ। यहाँ पनि मैले हेरिरहेको छु सम्पूर्ण विपन्न परिवारकै छोराछोरी छन्। तर यसको स्तर कसरी उठ्छ त? हामी भौतिकको संरचनाको कुरो गर्छौँ, हामी भवनको कुरा गर्छौँ, तर यो के हुँदो रहेछ भनेदेखि हामी जति सक्दो भौतिकको कुरो गर्दाखेरि हामी सम्पूर्ण गाउँका दाजुभाइ, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो बालबच्चा चाहिँ राम्रो सुरक्षित राम्रो विद्यालयमा खोजी खोजी पढ्न पठाउने, अनि तपाईँको चाहिँ यहाँ हाम्रो सामुदायिक विद्यालयमा चाहिँ अनि भौतिक भएन, भौतिकको कारणले आएन, यो कारणले आएन, त्यो होइन। तपाईँको अहिले हेर्नु शिक्षा दीक्षा दिने गुरुआमाहरूलाई हेर्नुहोस्, गुरुबाहरूलाई हेर्नुहोस्, त्यो तपाईँको निजी विद्यालयमा के छ? एसी पास गर्ने बित्तिकै तपाईँको बोर्डिङ पढाउन हालेको छन्, उनीहरूले बोर्डिङ पढाउँछन्, उनीहरूले कस्तो खालको शिक्षा दिन्छन्? जबकि एसी नै राम्रोसँग पास गरिसकेको छैन, तपाईँको बोर्डिङ पढाउन थालिसकेको छ। यहाँ हेर्नुहोस्, तपाईँको उमेरले पनि हेर्नुहोस्, शिक्षाले पनि हेर्नुहोस्, हरेक कुरो तपाईँको निपुण भएका यहाँ शिक्षक शिक्षिकाहरू यहाँ तपाईँको सामुदायिक विद्यालयहरूमा छन्। तर अब हामीले त्यो सोच्दैनौँ, अब यो धेरै कुरोहरू गर्छौँ र यो गर्दा गर्दै मैले अहिले भर्खरै म भाइ बहिनीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने आज जस्तो जेसिस कार्यक्रमले डाम्राभिट्टामा कार्यक्रम गर्न लागिरहेको छ, त्यो चाहिँ लागु प्रसाद दुर्व्यसनी भनेर आज सम्पूर्ण जो हाम्रो बालबच्चाहरू पढ्दैछौँ त्यो भाइ बहिनीहरूलाई मेरो तर्फबाट के शुभकामना दिन चाहन्छु भने कम्तीमा आफ्नो घरको गार्जनहरूले कोही त्यस्तो कुनै पनि कुलतमा गार्जनै लागेको छ भने त्यसको घरमा हेर्नुहोस् बालबच्चा पनि सानैदेखि नै अलिकति कुलतमा लाग्ने बानी बसालेको छ। त्यसैले त्यो आफ्नो छोराछोरीहरूको भविष्य हेर्नुहुन्छ भने मैले चाहे मै छु भने मैले पनि सुध्रिने मौका पाउनु दिनुपर्छ र अभिभावकहरूले पनि आफ्नो छोराछोरीको लागि भए पनि जे कुलतमा लागेको छ भने त्यो कुरोलाई बिल्कुल बन्द गरेर जानुपर्छ। अनि मात्रै त्यो भाइ बहिनी बालबच्चाहरूले पढ्ने एउटा सिस्टम र बानी एउटा राम्रो घरको एउटा वातावरण पाउँछन् र अनि शिक्षा दिशामा अलिक राम्रोसँग पठन पाठन गर्न सक्छन् भन्ने म चाहिँ पूर्ण आशा दिलाउन चाहन्छु। र अर्को कुरो के छ भने जनप्रतिनिधि भइसकेपछि अब दुई एक दुई कुरा चाहिँ गर्न मन लाग्दो रहेछ होइन। र मैले अस्ति ज्येष्ठ नागरिक भवनमा कार्यालयमा पनि मैले कार्यक्रम हुँदा भनेको थिएँ, कतिपय मान्छेहरूले चाहिँ कुरो नबुझेर परिचय पत्र आएपछि मात्रै चाहिँ हामीले नवीकरण गर्नुपर्छ भनेर जो उहाँहरूले बुझ्नुभएको छ त्यो होइन। पुस मसान्तसम्म जो जसले नवीकरण गर्नुभएको छैन त्यो चाहिँ हामीले परिचय पत्र नआउँदा पनि तपाईँहरूले चाहिँ अहिले तपाईँको भत्ता नवीकरण गर्न पाउनुहुन्छ। त्यसैले कोही छुट्नु भएको छ भने आज भोलि नै गएर तपाईँहरूले नवीकरण गर्न म अनुरोध गर्दछु। र अर्को कुरो के छ भने हामीले जो ज्येष्ठ नागरिक अथवा बुढाबुढी जो छौँ हामी अस्तिसम्म रङ्गेली जानुपर्छ भन्दैछौँ, अहिले रङ्गेली जानु पर्दैन। अहिले तपाईँको परिचय पत्र बनाउनको लागि हाम्रो वडा वडामै आउँदैछ। अहिले सितुवा 7 नम्बरमा अहिले आइसकेको छन् उहाँ प्रतिनिधिहरू, उहाँहरूले गर्दै हुन्छ। अब बिस्तारै हाम्रो वडा पनि आउनेछ। र अर्को कुरो, अब वडाले चाहिँ स्कुललाई गरेन हेरेन भन्ने कुरो सबैमा आइरहेछ। वडाले सकेसम्म आफ्नो उसले भ्याएसम्म केही न केही गत साल पनि गरेको थियो, यस साल पनि केही न केही गरेको छ, गर्दै पनि छौँ, फेरि पनि गर्छौँ होइन। तर कस्तो छ भने अब हामीले घर दैलो कार्यक्रममा कहिलेकाहीँ हामी भोटमै अथवा कुनै बेला गएको बेला प्रत्येकको घर घरमा छिरेर आएर हामीले हरेक आमा बुवाहरूलाई भनेको छौँ, तपाईँहरूलाई बेलैमा भत्ता दिन्छु भनेर हिँडेको छौँ, कसैलाई खानेपानी ट्युबवेल छैन भने ट्युबवेल दिन्छु भनेर हिँडेको छौँ, कसैलाई आफ्नो कुरो राखेको छौँ। यी सबै कुरो बाँड्दा बाँड्दै पनि तपाईँको के हुन्छ भने वडामा आउने जम्मा पैसा भनेको अघि मेयर साहबले भन्नुभयो 98 लाख आयो, 75 लाख आयो, त्यो होइन।
जम्मा जम्मी वडामा आएको बजेट भनेको यसपालि 56 लाख। तपाईँको हाम्रो वडामा मात्रै तपाईँको स्कुलको सङ्ख्या हेर्नुहुन्छ भने दुईटा मावि र एउटा प्रावि गरेर 3टा विद्यालय छ। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने स्वास्थ्य हाम्रो एउटा भए पनि तर हामीले चार चारवटा ठाउँमा चाहिँ हामीले त्यो के भन्छ त्यो स्वास्थ्य शिविर हामीले राखेका छौँ। र हामीले के भन्छ भने बजेट विनियोजन गर्दाखेरि बाटो मात्रै हाम्रो चाहिँ वार्डमा जम्मा जम्मी 64वटा बाटो रहेछ। हामीले नर्मल्ली पैसा एक एक लाख छुट्याउँदा पनि हामीले त्यो बजेटले नभ्याउने अवस्था भएको रहेछ। त्यसैले मैले भने हाम्रो नगरपालिका जम्मा जम्मी थालनी भएको जम्मा 7 वर्ष भएको छ। 7 वर्षमा कति विकास भएको छ भन्ने समग्रमा हेर्नुहुन्छ भने तपाईँ हामी सबैले हिँडडुल गरेको छौँ। काहीँ तपाईँको अहिले यस्तो बाटो छैन जहाँ तपाईँको ग्राभेल नभएको, र त्यस्तो बाटो छैन तपाईँको अहिले दक्षिणतिर जानु भने सबै ठाउँमा लगभग लगभग पिच भएको छ। त्यसैले क्रमिक विकास हामी रतुवामाई चाहिँ क्रमिक विकासमा भए अहिले गइरहेको छ, बिस्तारै विकास हुन्छ, सबै कुरो आत्तिनु हुँदैन। अब तपाईँको काठमाडौँ राजागाउँ भनेको गाउँ तपाईँको राजधानी त अहिलेसम्म तपाईँको बनेको रहेछ भने तपाईँको वडा त कति बन्छ, बिस्तारै बन्छ, बिस्तारै बिस्तारै बन्दै नै छ। बनाउने कोसिसमा पनि हामी लागिरहेछौँ। अझै हाम्रो वडा भनेको चाहिँ यस वडामा तपाईँको सङ्घीय सांसद पनि हाम्रै वडाका, प्रदेश सांसद पनि हाम्रै वडाका। यो त हामीले तीन तहकै हामीले मिलाएर जाने हो भने हाम्रो वडा त पक्कै पनि हामीलाई झलमल बनाउन सकिन्छ भन्ने पूर्ण आशा राखेको छु। म तपाईँहरूको धेरै समय लिन चाहिनँ, किनभने सबै अब तपाईँको यो चाहिँ अहिले हामी किसान परिवार भएको कारणले गर्दा कतिको अब गाई भैँसी दुहुनु छ, कतिको साँझ बिहान अब तपाईँको खोले पकाउनु छ। म धेरै समय लिन चाहिनँ। मैले तपाईँ अझै बोल्न त मन लागेको थियो दुई चार कुरोहरू, तर अब तपाईँको समयलाई मैले हेर्दै मैले भोलि पनि भोलिको आगामी दिनहरूमा यस उलुबुटु सुनवर्षी मावि चाहिँ अझै फलोस् फुलोस्, अझै योभन्दा माथि जान सकोस् र हाम्रो पनि साथ सहयोग रहनेछ। र भोलिको दिनमा अभिभावकहरूले चाहिँ मलाई लाग्छ जहाँसम्म यस सामुदायिक विद्यालयमा पनि भोलि तपाईँ हामी जस्तो मान्छेले सबैले यहाँ स्कुलमा पठन पाठन गर्न आफ्नो बालबच्चा पठायौँ भने पक्कै पनि भोलि यो स्कुल अझै सुध्रेर जानेछ। आज तमाम यो कुरो खड्किएको चाहिँ हामी तपाईँहरूको कारणले गर्दा हाम्रो बालबच्चा चाहिँ सबै हामी चाहिँ सुगम ठाउँमा पढ्न पठाउने अनि तपाईँको अनि विपन्न परिवारको बालबच्चा मात्रै यहाँ आएर तपाईँको कति विकास कति हुन्छ, तपाईँ कति पढ्छन् यी बालबच्चा त म धेरै हेर्दैछु। यसैसम्म मैले तरि पढेँ भने पढेँ, त्यस्तो पनि दुःखले त्यस पछाडि माथि मलाई प्रायः गएको त्यति देखेको छुइनँ। त्यसैले मैले सबैलाई अनुरोध गर्छु, त्यो चाहिँ मान्छेले भन्ने बाटो मात्रै हो। आज धेरै कुरो निक्लेको थिएँ, अघि मेयर साहबले गर्नु भएन भन्नुभयो। वडा र नगरले मिलेर हामीले यो 41वटा स्कुललाई एउटै कलरमा स्कुल चाहिँ बनाउने, सबै एउटै स्कुल एउटै कलरमा बनाउने भनेर हामीले स्कुलको लागि हामीलाई बजेटमा हामीले केही छुट्याएको छौँ। र जुन स्कुल चाहिँ अलिक जीर्ण अवस्थामा छ त्यसलाई जस्ता पाताहरू जुन जीर्ण भएर गएको छ त्यसलाई फेर्ने भनेर बजेट विनियोजन गरेको छौँ। र अब जस्तो तपाईँको अहिले हाम्रो कार्यकालमा दुईवटा स्कुलमा अहिले इङ्ग्लिस मिडियम सुरु गरेको छौँ हामीले, यो चाहिँ भर्खरै यसैपालि गर्दैछौँ। त्यसैले पहिला हाम्रो लेटी माविमा जम्मा 178 विद्यार्थी थियो भने अहिले तपाईँको राम्रो स्कुल सञ्चालन गर्न थालेपछि तपाईँको अहिले मास्टर पनि राम्रो खालको, तपाईँको पहिला फुलफिल थिएन, दिनैपछि मास्टरको झगडा हुन्थ्यो। अहिले तपाईँको क्लास फुलफिल भएको टिचरहरू भएको कारणले गर्दा तपाईँको अहिले बढेर गएर क्लासमा तपाईँको लगभग समथिङ 300को हाराहारीमा तपाईँको लेटी माविमा तपाईँको विद्यार्थी पुगेका छन्। त्यस्तै यहाँ पनि तपाईँको इङ्ग्लिस मिडियम सुरु गरेको छ, लारीकट्टामा पनि हामी गराउँछौँ भन्ने पूर्ण आशा गराउँदै र आजको यस सुनवर्षी माध्यमिकको स्वर्ण महोत्सव कार्यक्रममा तमाम उपस्थिति हुने र देश विदेशबाट आर्थिक सहयोग गरिदिने हुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट यस वडाको तर्फबाट र शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।
दर्शकवृन्द, हाम्रो यस च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनु होला।